पार्टी फुटको 2 वर्ष बितिसक्दा पनि औचित्य पुष्टि गर्न नसकेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल क्षीण भएको शक्तिलाई उकास्न निरन्तर लागि परेका छन्। कहिले नेकपा माओवादी केन्द्रको पछि लागेर सक्रिय राजनीतिको हिस्सा बन्ने कोसिस गर्छन् भने कहिले नेकपा एमालेलाई देखाउनकै लागि भए पनि वामपन्थीसँग कुम जोड्दै समाजवादी मोर्चाको नेतृत्वमा पुग्छन्। तर माधवले अनेक तिगडम गरे पनि एमाले भन्दा माथि पुग्नुको त परेको कुरा, छेउछाउसम्म पनि पुग्न सकेका छैनन्। बरु एमाले देशको कम्युनिस्ट पार्टीहरूमध्ये सर्वाधिक लोकप्रिय मात्रै भएको छैन, अहिले देशको नेतृत्व समेत गरिरहेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पछार्न अनेक हत्कण्डा अपनाएका माधवको परिणाम भने हात लाग्यो शून्य नै छ। तर अझै पनि हरेस नखाएका माधवको प्रयासमा ब्रेक लागेको छैन। उनी अहिले एमालेबाट ओलीसँग बिच्किएकाहरूलाई पार्टीमा भित्र्याएर शक्ति सञ्चय गर्ने दाउमा छन्। माधवले एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमको निवास भैँसीपाटीमै पुगेर पार्टी प्रवेशका लागि प्रस्ताव गरेका छन्। पुस 2 गते बसेको पार्टीको स्थायी कमिटी बैठकले गौतमसँग कुराकानी अगाडि बढाउने निर्णय लिएको थियो। निर्णयअनुसार नै माधव वामदेवलाई फकाउन उनको निवास पुगेका हुन्। आफू र पार्टीलाई शक्तिशाली बनाउन माधवले वामदेवसँगको केमिस्ट्री खोजिरहेका छन्।
केही व्यक्तिहरू, पार्टी केही शीर्ष नेताहरू, विभिन्न पार्टीमा रहनुभएका शीर्ष नेताहरू हाम्रो पार्टीमा आउनको निम्ति हाम्रो संवाद चलिरहेको छ। आजको हाम्रो बैठकले उहाँहरूसँग संवाद बढाउने र चाँडै
गौतमलाई नेकपा यसको विधानमै व्यवस्था भएको वरिष्ठ नेतामा व्यवस्थापन गर्ने तयारीमा माधव छन्। हाल एकीकृत समाजवादीमा सम्मानित नेताको हैसियतमा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल छन्। एमालेसँग विद्रोह गर्दा माधवलाई भरपूर साथ दिएका डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल र घनेन्द्र बस्नेत तीनजना पनि वरिष्ठ नेताको हैसियतमा छन्। यद्यपि पार्टीमा ल्याउन वामदेवको दैलोमै पुगेका माधव आफू र झलनाथपछि उनलाई तेस्रो वरीयता दिए सुरमा देखिन्छन्।
सिङ्गो नेपाल कम्युनिस्ट आन्दोलनको एकीकरणको प्रक्रियालाई एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त त हामी सहमतै छौँ। सिद्धान्तनिष्ठ एकता, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, कतिपय अवधारणागत रूपमा र दार्शनिक रूपमा पनि हाम्रा थुप्रै भिन्नताहरू छन्। यी कुराहरूलाई टुङ्गो एक।
नेकपा छाडेपछि राजनीतिबाट करिब करिब किनाराकृत भएका गौतमले एमालेमा फर्किने उत्कट चाहना राखेका थिए। गौतमले विगतका सबै गल्तीको पश्चाताप गरेर एमाले फर्किन तयार रहेको बताइरहेका बेला ओली र वामदेव बीच एमालेका पूर्व महासचिव मदन भण्डारीका नाममा जुहारी परेकै बेला माधवले आफूतिर ल्याउन तिर हानेका हुन्। एमाले र एकीकृत समाजवादी दुवैसँग संवादमै रहेका वामदेव सक्रिय राजनीतिमा आउन चाहिरहेका थिए। कुनै बेला प्रचण्ड र ओली मिलाउने सूत्रधार बनेका वामदेव पनि आफ्नो राजनीतिमा घर न घाटको भएपछि सेफ ल्यान्डिङको खोजीमा थिए।
एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नुभएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन्।
नेकपामा विभाजन आएर एमाले र माओवादी पुरानै किताबमा पुगेपछि माधवले पार्टी फुटाएका थिए। तर गौतम कतै पनि नलागेर संयोजक बन्दै पार्टी एकता राष्ट्रिय अभियान थाले पनि त्यो निष्प्रभावी बन्न पुग्यो। यसै अभियानमा रहेका 72 जना सहित गौतमले अब नयाँ राजनीतिक यात्राको थालनी गर्ने भएका हुन्। सार्वजनिक रूपमा वामदेव र ओली बीच दोहोरी चल्दा दुवै एक अर्कासँग चिडिएका छन्।
वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुलाबालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्के।
ओलीसँग भिड्ने मुख्य थलो नै एकीकृत समाजवादी हुने र राजनीतिक यात्राको नयाँ अध्याय पनि खुल्ने हुँदा वामदेवका लागि उत्तम विकल्प बन्दा माधवको पार्टीमा जाने पक्का जस्तै छ। यता माओवादीमा एकता गर्न पार्टी पदाधिकारीले नै असन्तुष्टि जनाएको र सरकारबाट बाहिरिसकेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत माधवको पार्टीप्रति खासै चासो देखाएका छैनन्। बरु एकीकृत समाजवादीका नेताहरूलाई नै माओवादीमा मिसाउन खोजेपछि माधव झस्किएका छन्। त्यसैले आफ्ना समकालीन प्रभावशाली नेतालाई पार्टीमा भित्र्याएर माधव आन्तरिक र बाह्य राजनीतिमा शक्तिशाली बन्ने दाउमा छन्।